हस्, धन्यवाद धन्यवाद। नमस्ते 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 दाइ, नमस्कार नमस्कार नमस्कार। के छ हालखबर? ठिक हुनुहुन्छ नि? ठिक छ नि? नमस्कार। केही छैन, पर्छ योपालि। जय घन्टी।
रवि दाई, चुनावको तयारी के छ भनिदिनुहोस् न, छोटो भन्नुहोस् न, के के छ तयारी होइन, कसरी लाग्दै हुनुहुन्छ भनिदिनु न।
अब तयारी भइहाल्यो नि चुनावको त। अब
प्रेस मिट छैन होइन, तपाईँले त बोल्नु पर्यो नि।
ए बोलिरहेको छु नि, म त जहाँ देखिनुहुन्छ त्यहाँ बोलिहाल्छु।
के छ तयारी भन्नुहोस् न।
तयारी भनेको अब चुनाव लड्ने तयारी छ। अब साथीहरू लागिरहनु भएको छ। अब औपचारिक रूपमा त अब निर्वाचन आयोगले दिएको एउटा तालिकालाई चाहिँ नि फलो गर्न परिहाल्छ, अनेक कुराहरू छँदैछन्। त्यसबाहेक पनि अब निरन्तर रूपमा अगाडि बढ्ने तयारी छ। अब 20 गते नोमिनेसन दर्ता हुन्छ, त्यस पछाडि विभिन्न कार्यक्रमहरू हुन्छन्। त्योभन्दा अगाडि पनि हामी यसै गरी आम नागरिकको समस्याहरू सुन्नेदेखि लिएर यी सबै गर्ने निरन्तर यो दैनिकी नै हो हाम्रो, गर्ने रहेका छौँ। अगाडि निरन्तर बढ्छौँ,
भनेपछि तपाईँ अब रफ्तारमा अगाडि बढिरहनु भएको छ होइन?
अगाडि बढेका छौँ। हस्,
हस्
सरकारमा जाने कुरा के भयो हिजो?
हाम्रो त्यो प्राथमिकतामै छैन। हामीले त भनेकै छौँ भने त हाम्रो सरकारको नीति कार्यक्रम हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो, के छ कसो छ हेर्नु पर्यो। त्यो सबै कुरामा त्यहाँ कहीँ देख्नु भएको छ र मलाई कहीँ 8 दल 9 दलको बैठकमा तपाईँले देख्नु भएको छैन नि कतै। त्यो हाम्रो अहिले चुनाव हाम्रो प्राथमिकता हो। चुनाव पछाडि हेरौँला के छ कसो छ, सरकार कसरी अगाडि बढ्छ, सरकारले आफ्ना नीति कार्यक्रमहरू कसरी घोषणा गर्छ, त्यो नीति कार्यक्रमलाई पुरा गर्नको निमित्त त्यो प्रतिबद्धता अनुसार काम कारबाही अगाडि बढाउँछ कि बढाउँदैन, त्यसमा हाम्रो भूमिका के रहन्छ, यी सबै हेर्ने कुरा हुन्। तर अहिले हाम्रो प्राथमिकता चुनाव हो। चुनावमा तिनै ठाउँ जितेर 1 को 3 लिएर जाने चाहिँ लक्ष्यका साथ हामी अहिले लागिरहेको हुनाले हाम्रो अहिले पुरै लक्ष्य उद्देश्य सबै निर्वाचनमा छ, हामी निर्वाचनमा फोकस छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
1 को 3 लिएर जाने हो अब यहाँबाट। 3। अब हिजो 20 थियो, अब 22 दिन्छ अब हाम्रो। यो एउटा अवसर दिएको राज्यले।
गाडी त पर्दैन क्या।
निवेदन हामी ठग्यौँ। यो श्रीमान राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेज्यू बचत रकम फिर्ता र सम्पर्कविहीन व्यक्तिहरूलाई वार्तामा झिकाई पहल गरी पहल। उपरोक्त सम्बन्धमा हाम्रो नम्र निवेदन यो छ कि यही मिति 2012 4 गते यो
एकछिन यो पुरै पढ्नु, म पढिहाल्छु। यो के मलाई भन्नुहोस्।
हजुर यो चाहिँ के भने हामी सहाराबाट ठग्यौँ है।
सारा भनेको के हो?
सहारा
सहारा चितवन यही नयाँघाटमा छ, यही भरतपुर
ए सहकारी।
सहकारी सर, सहकारीबाट दसौँ हजारभन्दा बढी मान्छे हामी यहाँ ठगेका छौँ सर।
सहकारी।
अब ठुलो रकम छ, करिब करिब 65देखि 1 अरब पैसा हिँडामिना छ।
तपाईँले प्रशासनलाई सबैलाई भन्नुभएको छ?
प्रशासनलाई निवेदन पनि दिएछ, हेर्न मिल्दैन भन्छ।
के भनेको छ प्रशासनले? सिडिओ साहबसँग कुरा भयो?
सिडिओसँग चाहिँ भएन सर होइन। हामीले सहायक सिडिओले तोक लगाइदिनु भयो अनि जिल्लामा हामीले यो निवेदन दियौँ अनि हामीले चाहिँ उहाँले म हजुरलाई दिन लिएर आएको।
यो मलाई दिनुहोस् तपाईँले, म एक घन्टाभित्र म यसको बारेमा बुझेर सिडिओ साहबसँग कुराकानी गरेर तपाईँलाई खबर गर्छु।
हजुर यो हाम्रो यो सङ्घर्ष समितिको मिटिङ।
एक घन्टाभित्र तपाईँलाई खबर गर्छु म है।
हजुर हस्, नम्बर छ यहाँ सञ्चालक समितिको पनि नम्बर, यहाँ मेरो यो मेरो नम्बर पनि छ।
तपाईँले फोन नम्बर राख्नु भएको छ? तपाईँहरूको नम्बर छ? तपाईँलाई म एक घन्टाभित्र यो बारेमा बुझेर के भएको रहेछ थाहा पाएर म कल गर्छु है, एक घन्टाभित्र।
हस् हस्।
राम्रो छ नि? ल, अब फेरि चुनाव लड्नुपर्ने भयो होइन? प्रकाश, यो कल गरेर भर्खरै कुरा गर्नु पऱ्यो। उहाँसँग सिडिओ साहबसँग कुरा गरेर भर्खरै एक घन्टाभित्र कुरा गर्नु होइन। उहाँ।